मैले यतिको वरिपरि सफा गरेँ साथीहरू। अब यति गरेपछि चाहिँ यो बाँकी अरू घाँस चाहिँ यहाँको घाँस काट्नेहरूले लान्छ साथीहरू, घाँस काटेर लान्छ नि त घाँस काट्नेहरूले, त्यही भएर त्यो चाहिँ मैले छोडिदिएँ साथीहरू। अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ पसलसम्म, भनेको चोकसम्म। बाटो उतै पनि छ, तर हामी चाहिँ यताबाट यस्तो घुम्दै साथीहरूलाई यस्तो घुमाउँदै, हामी के घुमेको र साथीहरूलाई घुमाएको हो त। यो चाहिँ तरकारी हो, अनि यो चाहिँ अचार, अनि अब यो दाल र भात चाहिँ अघि नै म्याडमजीले बनाइसकेको हो, मैले चाहिँ यति मात्रै गरेको। तरकारी नमिठो भयो अरे, तरकारी चाहिँ ट्राई गरौँ नि त पहिले। ए जिब्रो बिग्रेको यस्तो दामी छ। हेलो गुड मर्निङ सेवारो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो भ्लगमा। अर्को नयाँ भ्लग सुरु गरिसकेँ साथीहरू। आज पनि पोखरीको डिलमा आएर मेरो बिहानको सम्पूर्ण कामहरू सकेर खाजासाजा खाएर म डिलमा आएको छु। पोखरीको डिलमा काम पनि गर्नको लागि र भ्लग पनि सुरु गर्नको लागि। र म भ्लग त स्टार्ट भइसक्यो साथीहरू, तर यहाँ उतापट्टिको त्यो क्रसर एकदम सञ्चालनमा छ आज, त्यही भएर निकै यहाँ हल्ला गरिरहेको छ। तर पनि क्रसरको आवाजलाई व्यवस्था गर्नुहोला, भ्लगरको आवाजलाई मात्रै वास्ता गर्नुहोला साथीहरू, र मेरो भ्लगलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला साथीहरू, र सुझाव कमेन्ट बक्समा लेख्नुहोला। म चाहिँ यहाँ के काम गर्न आएको हुँ भन्दाखेरि यहाँ देख्नु सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ बाँसको झिक्रा गाडिएको छ, यो पहिले नै गाडेको हो। र यहाँ चाहिँ मैले बोडी रोपेको हो। यो सायद अस्ति पनि देखाएँ होइन, बोडी रोपेको त देखाएको छुइनँ क्यार तपाईँहरूलाई। यहाँ चाहिँ उता पनि 2-3 बोट छ र यहाँ चाहिँ 1 2 3 4 बोट छ। र यो बोडी चाहिँ मैले उता पनि रोपेको थिएँ होइन, त्यो पनि तपाईँहरूलाई अस्ति रोपेकै देखाएको थिएँ, त्यो चाहिँ यो चाहिँ रोपेको देखाएको थिइनँ होला सायद तपाईँहरूलाई। अब यहाँ चाहिँ भएको के छ भन्दाखेरि यहाँ त झार आएको छ क्या साथीहरू, एकदम झ्याम्म यहाँ देखिँदैन नि त, तर यो चाहिँ बोडी हो होइन। अनि यता पनि त्यस्तै छ, यहाँ एकदम झारले खाइसकेको छ, यहाँ बोडी छ र त्यहाँ पनि छ। म यसलाई चाहिँ के गर्छु भन्दाखेरि अब यो वारपार काट्नु त खासै उ छैन, म वारपार काट्दिनँ पनि। र यो चाहिँ के गर्छु भने यसको वरिपरि पोखरीको वरिपरि भने फेरि यो बिरुवाको बोडीको वरिपरिको केही भाग चाहिँ सफा गर्छु, अनि त्यस पछाडि मल ल्याएर हालिदिन्छु साथीहरू। किनभने यो सबै गरेर पनि काम छैन, घाँस पनि खेर जान्छ, यो घाँस काट्नेहरूले घाँस काटेर लान्छ भरे भोलि, त्यही भएर यो वरिपरि चाहिँ म सफा गर्छु साथीहरू, हेर्दै गर्नु। मैले यतिको वरिपरि सफा गरेँ साथीहरू। अब यति गरेपछि चाहिँ यो बाँकी अरू घाँस चाहिँ यहाँको घाँस काट्नेहरूले लान्छ साथीहरू, घाँस काटेर लान्छ नि त घाँस काट्नेहरूले, त्यही भएर त्यो चाहिँ मैले छोडिदिएँ। अब म एवं प्रकारले अरू पनि छ यहाँ, म त्यो अरू सबैको गर्छु, सफा गर्छु। र मल हाल्दिनँ होला सायद, यसो हेरेको मल पर्याप्तै छ, मात्र के चाहिँ भएको भने अलिकति यो सेपले उ भएको हो। र अब यसलाई माटो चाहिँ थप्छु अलिकति, माटो त्यो चाहिँ उकेर लाउँछु। तपाईँ चाहिँ हेर्दै गर्नु होला, म यो सबै पहिले काटेर सक्छु, त्यस पछाडि अरू काम गर्छु। मैले यो उकेर चाहिँ यसरी लगाएँ साथीहरू, बेल्चाले। खासमा फरुवाले लाउनु पर्ने हो, फरुवा मेरो त्यति राम्रो छैन, त्योभन्दा चाहिँ यही अलिक सहज लागेर मैले चाहिँ यसरी नै गरेँ साथीहरू। जसरी पनि उकेर लाउनु थियो, अब धेरै भएको भए चाहिँ यसले अलिक सम्भव हुँदैन थियो, अब धेरै छैन नि त, थोरै आफूले अब तरकारी खानलाई मात्रै रोपेको हो, त्यही भएर। देख्नुभयो साथीहरू, मैले उकेर लाएर सकेँ। उकेर चाहिँ लगाएपछि यहाँ चाहिँ यस्तो भयो, अघि चाहिँ झ्याम्मै झारहरू थियो, अब यो यतिको भयो। यतिको भएपछि लगभग हुन्छ भन्ने लाग्यो मलाई, अब किनभने यो माथि आइहाल्ने हो, माथि आइहालेपछि त सकियो।
अलि दिन पछाडि यो निकै माथि आइहाल्छ अबको एक हप्तामा। साथीहरू अब चाहिँ म घरतिर लागेँ। अब यति काम गर्दा हेर्नु न पसिनै पसिना हुन्छ अनि के काम गरी खान सकिन्छ र हौ। फेरि त्यस्तो घाम पनि लागेको छैन, हल्का हल्का आइरहेछ, बादलले छेकिरहेछ घामलाई र पनि अब यसरी पसिना आउँछ। साथीहरू अहिले चाहिँ हामी बाहिर निस्किँदैछौँ पसलसम्म, भनेको चोकसम्म। बाटो उतै पनि छ, तर हामी चाहिँ यताबाट यस्तो घुम्दै साथीहरूलाई यस्तो घुमाउँदै, हामी के घुमेको र साथीहरूलाई घुमाएको पो त, घुमाउँदै म्याडमजी पनि, अनि हाम्रो सामाङ पनि छ। सामाङलाई आनन्दै छ, यो लिनु पाएकै छ डढेलोमा होइन। अनि हामी चाहिँ यस्तो चट्टै घुमेर यस्तो जान्छौँ, त्यस पछाडि सामान किनेर अनि हामी चाहिँ फेरि उताबाट अर्को गेटबाट, पछाडिको गेटबाट आउँछौँ। यो चाहिँ मैले सधैँ माथिबाट यतासम्म भनेर ऊ त्यो पोललाई देखाउँथेँ। यहाँ पोलको यता उत्तरपट्टि बाटो कटेपछि यहाँदेखि खेत सुरु भएर ऊ माथिदेखि नै जस्ताकोले बारेको देखिनेसम्म हो। धान खेती चाहिँ मेरो धान खेती, खेत मेरो होइन, खेती मेरो हो साथीहरू, मैले अस्ति पनि भनेको छु। हामी चाहिँ पसल पुगेर सामान तामान किनिसक्यौँ, किनेर पनि फर्केर आउँदैछौँ साथीहरू। बाटामा एक झोला सामान किनिल्यायौँ हामीले।
के हो नि त फेरि?
के के छ के के यहाँ मासु बाहेक सबै कुरा छ यहाँ, मासु चाहिँ छैन, दही पनि छ, अन्डा पनि छ, के के छ के के छ। नि काममा बिस्तारै हिँड, अलिक कस्तो खत्ला खत्ला हल्लाएको बच्चालाई
हिँडाइ नै यस्तो हो त क्या फेरि।
गरेर पो हिँड्नुपर्छ हौ। नानी बोकेको छ नि, पुरै चाहिँ हल्लाएको छ यार। डीमाकै माले।
बुद्धि पनि नहाले।
चट्टै हामी घर जाने हो। घर जाएर के सब्जी पकाएको छैन होइन, चट्टै सब्जी पकाउने हो, क्वाम खाने हो।
तपाईँ पकाउने हो।
दही पनि छ, पर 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 के छ, मासु त छैन त्यहाँ त पनि के जति छ, अहिले भुट्ने हो। आलु छ
छ।
चट्टै गरेर हामी चाहिँ खान्छौँ साथीहरू। पहिले घर त पुग्ने दिनुहोस्, हेर्दै गर्नुहोस् तपाईँहरू चाहिँ हाम्रो भ्लग।
म नानीलाई बुझिदिन्छु, तपाईँ भात सात पकाउनु। ए म नानीलाई सुताउँछु, तपाईँ सब्जी पकाउनु, म त्यहाँ रेडी पारिदिन्छु आलु काटेर।
गाह्रो छ।
अनि म भात खान्छु, तपाईँ नानी हेर्नु।
साथीहरू हामी चाहिँ चोकदेखि सामान लिएर घर आइपुगिसक्यौँ। घर आइपुगेर नि यता अलिअलि काम गऱ्यौँ। अब चाहिँ म खाना पकाउँछु साथीहरू। खानाको लागि यहाँ खाना भन्दा पनि सब्जी मात्रै पकाउनु पर्नेछ। सब्जी यहाँ म्याडमजीले अघि नै रेडी बनाइसकेको छ। अब यसमा आलु चाहिँ म केलाउँछु, त्यस पछाडि आलु चाहिँ त्यो छिलेर अलिक च्याटचुट काटेर झट्टै म पकाउँछु साथीहरू। हेर्दै गर्नु होला तपाईँहरू आज बिहान किचनमा सब्जी पकाउने जिम्मा मेरो।
तरकारी पकाइसकेँ साथीहरू र अचार पनि बनाएँ, देख्न सक्नुहुन्छ। यो चाहिँ तरकारी हो अनि यो चाहिँ अचार। अनि अब यो दाल र भात चाहिँ अघि नै म्याडमजीले बनाइसकेको हो, मैले चाहिँ यति मात्रै गरेको हो। अब चाहिँ पहिले म्याडमजीलाई खाना खानु पठाउँछु, त्यस पछाडि म खान्छु। अब थाहा छ तपाईँहरूलाई, हाम्रो चाहिँ पालो गर्नुपर्छ नानी भएकोले गर्दाखेरि। अब चाहिँ मेरो खाना खाने पालो आयो। म्याडमजीले खाइसकेर नानीसँग म्याडमजी बसिरहेछ, मैले चाहिँ खाना यहाँ रेडी पारेको छु। म्याडमजीबाट चाहिँ एउटा कम्प्लेन आयो, सब्जी मिठो थिएन, तरकारी मिठो थिएन, खासै राम्रो भएन भनेर। म खान्छु होइन, मलाई चाहिँ जहाँसम्म लाग्छ एकदम मिठै छ, मैले बनाएको राम्रै हुनुपर्ने हो। यहाँ चाहिँ मैले रेडी पारेको छु खाना चट्टै। यहाँ चाहिँ तरकारी, दाल, खाना, अचार, अनि यहाँ मैले दही पनि राखेको छु। त्यो गर्मीमा चाहिँ दहीले एकदम राम्रो भूमिका निर्वाह गर्छ, त्यही भएर दही खानु राम्रो हुन्छ, अलिक शीतल गराउँछ क्या, त्यही भएर त्यो सबैलाई थाहा छ, मलाई मात्रै थाहा भएको होइन र मैले यसो भनिदिएको मात्रै हो साथीहरू। ठिकै छ, अब म ट्राई गर्छु, हेर्नुहोस् है। तरकारी नमिठो भयो अरे, तरकारी चाहिँ ट्राई गरौँ नि त पहिले। ए जिब्रो बिग्रेको यस्तो दामी छ। साथीहरू, मैले खानासाना खाइसकेर भाँडासाँडा पनि मस्काइसकेँ, तपाईँहरूले देखिहाल्नुभयो। र मैले अरू काम भन्नुपर्दाखेरि बुङ्गुरलाई दिनुपर्ने एक्स्ट्रा दाना पनि दिइसकेँ। त्यो माउ, दुध चुसाउने माउहरूको लागि सधैँ दिने गरेको एक्स्ट्रा दाना पनि मैले दिइसकेँ। अनि यो चौकीदारलाई पनि खाना दिइसकेँ। अब चाहिँ पानी पनि पर्दैछ हल्का, भाँडा मोल्दा मोल्दै, भाँडा मस्काउँदा मस्काउँदै पानी परेर अलिकति डिस्टर्ब पनि गर्यो साथीहरू। अब चाहिँ आजलाई मेरो भ्लग चाहिँ यति नै साथीहरू। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् साथीहरू, र सुझाव चाहिँ कमेन्ट बक्समा लेख्नुहोस् साथीहरू। भन्दै अर्को भ्लगमा भेटौँला। Bye bye.